हजुर, लसो फ्याफुल्ला दर्शन नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला। भने लागौँ आजको विषयवस्तुतिर। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो भूपेन्द्रजीलाई आफ्नो आमा र बहिनीको कुरा सुन्दै अबदेखि म भुन्टीलाई छोड्दै छोड्दैन भनेर झर्किँदै रिसाउँदै आँखा रातो रातो पार्दै आँसु झार्दै आफ्नो आमालाई कुट्नु थाल्नु भएको देखाउँछ दर्शकवृन्दहरू। अनि आमा र बहिनी पनि निकै डराउनुहुन्छ र कुरा मिलाउनुहुन्छ, दाइ हामीले तपाईँकै भलोको लागि हो, तपाईँलाई राम्रो होस् भनेर तिमीले हामीलाई थुप्रै धम्की दिएर गएको थिए, त्यही भएर हो पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। भने भूपेन्द्रजीले पत्याउँदै पत्याउनुहुन्न, मेरो निर्दोष भुन्टीलाई तपाईँहरूले त्यसरी कुरा लगाएर आफू आफैले त्यसरी बिमार बनाएर त्यत्रो कुरा लगाएर षड्यन्त्र रचेर तिमी आमाको नाममा कलङ्क हौ, आमा पनि के भने यस्तो पापिनीलाई अपराधिनीलाई मेरो बच्चा मार्ने पापी अपराधिनीलाई तिमीले सजाय पाउँछौ, जन्म कैद केस लगाइदिन्छु भनेर भूपेन्द्रजी ठुलो ठुलो स्वरमा चिच्याउनुहुन्छ र पुलिसलाई फोन गर्नु खोज्नुहुन्छ भने भूमिका बहिनीले दाईको फोन खोसेर दाई यस्तो नगर्नुहोस् भनेर भन्नुहुन्छ। अनि दुवैजनाले सफाइ दिनु खोज्नुहुन्छ भने भूपेन्द्रजीले सबै जे जति कुरा हो सबै मैले मेरो आँखाले मेरो कानले सुनिसकेपछि केही पनि गर्नु पर्दैन भनेर आफ्नो आमा बाउ त आमा भन्नेको मान्छे त छोरछोरीको खुसीमा खुसी हुन्छ, तपाईँ त मेरो खुसी लुटेर मेरो खुसी मारेर आफू जित्ने आफू सफल भयो भनेर खुसी हुने, यहाँ छोरालाई कति तनाव छ भन्दै रुनुहुन्छ, भुइँमा थचक्क बस्नुहुन्छ। अनि एक एक बुन्टीलाई धोका दिनुभएको, बुन्टीलाई हेला गर्नुभएको हरेक कुराहरू याद आउँछ भूपेन्द्रजीको मनमा। अनि त्यहाँ निकै बेर आमा र बहिनीसँग कराउँदै, अनि तिमीहरू मेरो आँखाको सामुन्ने नबस, तिमी आमा छोरी यहाँबाट निस्केर गइहाल, पापी अपराधीहरू षड्यन्त्रकारीहरू भन्दै आफ्नै आमालाई यस्तो जन्म दिने आमा यति पापी अपराधी छ भनेको थाहा पाए पनि भएको भए म पहिले आफै मरिसक्थेँ, मलाई किन जन्माएको यताउति हुने र नहुने भन्दै आज भूपेन्द्रजी आफ्नै आँखाले मान्छेहरूले नाटक गरेकोहरू, मायाको षड्यन्त्र रचेकोहरू, नाटकको भूमिका निभाएकोहरू, नाटकीय माया गरेकोहरू सबै देख्नुहुन्छ र सबैबाट हारेको महसुस गर्दै कहिले नरुने मान्छे आँखा भरि आँसुहरू बनाएर रातो रातो बनाएर भुइँमा थचक्क बसिरहनु भएको हुन्छ र आमालाई यहाँबाट निकालेर लगिहाल, यहाँ राख्दैन र यहाँ बस्दैन बस, तिम्रो अनुहार मेरो छेउमा देखाउँदैन देखाऊ भनेर थर्काएर पठाउँदाखेरि भूमिका नानीले आमालाई लिएर जानुहुन्छ। अनि त्यत्तिकैमा भाइ आइपुग्नुहुन्छ। भाइले दाइ के भयो के भयो भनेर सोध्नुहुन्छ, केही पनि भइछैन भन्नुहुन्छ। अनि भाइलाई देखेर आँसु झार्दै रुँदै गर्नुभएको दाइ आएर भाइसँग अँगालो हाल्नुहुन्छ। यो बालकुमारी र भूमिका अपराधीले मेरो भुन्टीलाई धेरै धोका दिएको रहेछ, धोका दिएको रहेछ, मेरो बच्चा मारेको रहेछ, त्यही भएर सबै मेरो कानले सुनिसक्यो यो अपराधीहरूको कुरा, मैले भुन्टीलाई हेला गरेको सम्झेर म रोएको भाइ भनेर भन्नुहुन्छ। कता छिन्नु होला मेरो भुन्टी, अब कता खोज्ने होला, कता लिनु जाने होला, जाम अब लिनु भनेर भन्नुहुन्छ भने भाइले पनि जाम दाइ भाउजूलाई खोज्न जाम भनेर भन्नुहुन्छ। त्यो घरमा भने म एक्लै जान्छु, के अरे यता तपाईँहरू खोज्दै गर्नुहोला भन्नुहुन्छ। अनि भूपेन्द्रजीले टोकली दाईको घरमा गएर सोध्नुहुन्छ दर्शकवृन्दहरू, सासु आमा निकै रिसाएर बस्नुहुन्छ। टोकली दाई खोइ भन्नुहुन्छ, तर त्यसको त्यो घर ज्वाइँ भतुवाको नाम लिनु मन छैन भन्नुहुन्छ। अनि पूर्णिमा भाउजू भनेर भन्नुहुन्छ, पूर्णिमा भाउजू त्यसको त्यो पनि मलाई थाहा छैन, त्यसको नाम नसोद्धा मलाई भन्नुहुन्छ। भुन्टी भन्दा भुन्टीको पनि नाम नलिऊ, मलाई कसैको नाम लिनु मन लागेको छैन, तिमी को हो भनेर कराउनुहुन्छ। ठुला ठुला आँखाले हेर्नुहुन्छ रिसाउँदै। अनि भूपेन्द्रजीले तपाईँले मलाई नचिनेर होला भनेर भन्नुहुन्छ भने किन चिन्नु पऱ्यो किन नचिन्नु पऱ्यो, कोही पनि चिन्दैन मलाई, केही पनि थाहा छैन, यहाँबाट गइहाल त गइहाल त केटा, ओइ केटा गइहाल भनेर थर्काउनुहुन्छ। भूपेन्द्रजी छक्क पर्नुहुन्छ, दुखी हुनुभएको छ आज। अनि त्यहाँबाट दर्शकवृन्दहरू माथिबाट पूर्णिमा भाउजू निराश हुँदै आइरहनु भएको देख्नुहुन्छ। अनि पूर्णिमा भाउजू भनेर भन्नुहुन्छ भने पूर्णिमा भाउजूले ठुलो ठुलो आँखा हेर्दै को पूर्णिमा भाउजू, के को पूर्णिमा भाउजू, तँ किन आइस यहाँ भनेर यहाँबाट गइहाल भनेर भन्नुहुन्छ। अनि फेरि तैँले गर्दा आजको दिन देख्न परेको, मेरो बुढा र मेरो बुढाको बहिनी खुर्क्कै खोजेर लिएर आउँछ भने ल्याऊ, नत्र भने तिमी राम्रो हुने छैन भनेर भन्नुहुन्छ। अनि फेरि गइहाल पनि भन्नुहुन्छ। त्यहाँबाट भूपेन्द्रजी दुखी हुँदै त्यहाँबाट निस्किनुहुन्छ। अनि षड्यन्त्रकारीहरू नाटक गर्नलाई भोलि बहिनीले अप्ठ्यारो पार्छ भनेर नाटकको लागि आउनु भएको होला, यो पनि नाटकै त होला भनेर भन्नुहुन्छ। भने भूपेन्द्रजी दुखी हुँदै फर्किनुहुन्छ। अनि बाटोमा गाडीमा पुगेर कति बेर सम्झिनुहुन्छ भुन्टीलाई, भुन्टी कता कता कसरी हिँडेको माया गरेकोहरू सबै सम्झिनुहुन्छ भुन्टीलाई। अनि उता माथि आमा र बुवा टेन्सनमा भइरहेको बेलामा त्यति बेला भूपेन्द्रजीले आमालाई फोन गर्नुहुन्छ अनि सोध्नुहुन्छ, अनि तँ जस्तो नि ज्वाइँ हुन्छ, ज्वाइँले बोल्ने तरिका त्यही हो, मेरो बुढा र मेरो छोरी र मेरो छोरा दुवैजना हराएको छ अरे, तिमीलाई यहाँ माइतमा आए पनि तिमीलाई मेरो छोरीको सामुन्ने पर्न दिन नखोज्यो, मेरो फुल जस्तो त्यस्तो राम्री त्यस्तो असल छोरी लगेर तैँले त्यस्तो बिगार्ने पागल बनाउने तँ पापीलाई भनेर कराउनुहुन्छ। अनि भूपेन्द्रजी टेन्सनमा पर्नुहुन्छ दर्शकवृन्दहरू, सबैबाट धोका, सबैबाट हेला। अनि आफूले सासु आमाहरूसँग गर्नुभएको व्यवहार पहिलाको, तपाईँको छोरीलाई नाटक गर्न मात्रै आउँछ, षड्यन्त्र रच्न आउँछ, मलाई सँग गर्नु मात्रै आउँछ, अरू के गर्नु आउँछ भन्दै सासु आमालाई थर्काउनु भएकोहरू सम्झिन्छ। अनि यता भाइले पनि खोज्न जानुभएको हुन्छ। आमा र भूमिका भने टेन्सनमा हुन्छ, अब छोराले निकालेर घरबाट लखाट्यो भने कहाँ जाने भन्नेको बारे भूपेन्द्र र भीमज्यू दुईजना भने आफ्नो भाउजूलाई खोज्न लाग्नुहुन्छ। त्यसरी खोज्दै हिँड्दा हिँड्दा मनभरि पिरहरू बटुलेर रुँदा रुँदा अनि भूपेन्द्रले के भन्नुहुन्छ भने भुन्टी र टोकेले दाइ पहिला यता काठमाडौँमा फोहोर टिप्ने काम गर्नुहुन्थ्यो अरे, त्यतैतिर छ होला, त्यतै त्यतै खोजौँ भनेर भन्नुहुन्छ। त्यत्तिकै दर्शकवृन्दहरू गाडीमा बस्दै हुने नहुने कुराहरू सम्झिँदै, बितेको कुराहरू सम्झिँदै, आफूले गरेको गल्तीहरूको पछुतो मान्दै मान्दै भूपेन्द्रजी परसम्म पुग्नुहुन्छ।